घाम ताप्नुस्, घाम ताप्नुस् भनेर त म भनिरहन्छु, तर आजको सब्जेक्ट छ घाम नताप्नुस् भन्ने है त। घाम ताप्दाखेरि हामीले सधैँ याद राख्नुपर्छ, यो एरिया, फेसको एरिया, नेकको एरिया, यो एरियासम्म चाहिँ घाम तापेर कुनै पनि फाइदा छैन। त्यसको एउटा फाइदा कसलाई हुन्छ? कस्मेटोलोजिस्ट, डर्मेटोलोजिस्टलाई हुनसक्छ, किनकि यो एरिया भनेको घामले चाँडै बिगार्ने, बुढ्यौली ल्याउने, छाला चाउरी पर्ने, आँखा पनि उडाउने है त। यो युभी रेजले आँखाको भिजनलाई पनि असर गर्छ। त्यही भएर यो एरियामा चाहिँ घाम नताप्ने। घाम ताप्नलाई सबैभन्दा राम्रो एरिया भनेको ढाड हो है त। ढाडलाई एक्सपोज गर्ने, जहाँ पनि ताप्न सकिन्छ ढाडलाई है, नाङ्गी नै पर्छ भन्ने छैन, ढाड मात्र नङ्गाए पुग्छ, त्यो एरियामा ताप्न सक्नुहुन्छ। होइन भने यो एरियामा चाहिँ कहिले पनि घाम तापेर फाइदा छैन। र युभी रेले छालाको कोलाजनलाई डाइरेक्ट असर गर्छ, आँखाको थुप्रै पार्टमा असर गर्छ र चाँडै हाम्रो आँखालाई बिगार्न सक्छ। त्यही भएर अनुहारमा अन्य ठाउँमा म लाउनुहोस् भन्दिनँ, अनुहारमा सनब्लक, सनस्क्रिनभन्दा धेरै हेल्दी हुन्छ सनब्लक, सनब्लक लाउने गर्नुहोस्, अनि ग्लास लाउनुहोस्, ह्याट लाउनुहोस्, छाता ओढ्नुहोस्, यो उपयुक्त हुनसक्छ।